तपाईँले यत्रो वर्षपछि छोरीलाई भेट्नुभयो र छोरीको यतिका धेरै प्रगति देख्नुभयो र बुवालाई यो भन्दा सायद प्राउडको कुरा अरू केही पनि हुँदैन होला।
यो त
आज अनेस्टली भनिदिनु, छोरीको काम कस्तो, जोडी कस्तो देखाएको थियो बिहेमा?
पूजा शर्मा त्यो जोडी त मलाई बवाल पहिलादेखि लाग्यो। म पहिला पहिला 5 3-4 वर्ष अगाडि प्रोग्राममा त्योभन्दा युद्धभन्दा बेस्ट मान्छे कोही छैन भन्दिनँ म त। जोडी त बवालै हो नि, त्यही भएर त
पूजाको बिहेमा यो बोलाएन त्यो बोलाएन भनेर हेडलाइन हेरिरहँदा के लाग्छ यस्तो कुराहरू हेर्दा कसैको?
त्यही भएर ए भनेर अहिले चाहिँ पिआर भन्ने हो, हेर्ने हो कि।
यो फिल्म हेर्दै गर्दाखेरि मलाई के लाग्यो भने मान्छेहरू
जय दाईलाई एकदमै धेरै धेरै स्वागत छ। पिआर हेरेर भर्खरै मात्रै हेर्नुभयो, कस्तो लाग्यो?
पहिलोचोटि नै हेरेको थिएँ, त्यो बेला नि एकदमै राम्रो लागेको थियो। अहिले दोस्रोचोटि हेर्दा नि एकदमै राम्रो लागिरहेको छ होइन। पिआरको बारेमा भन्नुपर्दा यसको जुन इन्टरभलतिरको ट्विस्ट अनि इन्डिङको ट्विस्ट होइन, यो टर्न एन्ड ट्विस्ट यति मजाको छ होइन। सस्पेन्स पार्टहरू पनि यति मजाको छ होइन। पहिला
गरम गर्छन्, छेउछाउ गर्छन् अनि आफ्नो अस्तित्व रक्षा गर्नको लागि मान्छेहरूले केसम्म गर्छन् पनि थाहा छैन। यो हेर्दै गर्दाखेरि अहिले पनि के लाग्छ तपाईँलाई थाहा छैन, धेरै नेपाली व्यक्तिहरूले यो त एउटा फिल्म हो, फिल्म हेर्दा त रियल रूपमा बसेका नेपाली कति सक्रिय।
कथावस्तुमा र शोभितजीले यो प्रमाणित गर्नुभयो एज अ डिरेक्टर। आजको मितिमा उहाँको मुकाबिला मुस्किल छ। दुई चारवटा टपरी टाइपको फिल्म बनाएर आफ्ना फिल्म जगतको बादशाह सोच्नेहरूले यो दशकौँदेखि फिल्म इन्डस्ट्रिजमा आफ्नो सम्पत्ति लगानी गरेर पापड बेलिरहेको शोभित बस्नेतजीबाट सिक्नुपर्छ।
मुकेश थापा हो क्या जस्तो भन्छ कि, तर त्यस्तो चाहिँ
मुभी एकदमै युथहरूले सिनेमामा इन्टरटेनिङ वेमै सोभितजीले आफ्टर लङ टाइम एउटा राम्रो मेसेज अगाडि भएको छ।
के भयो? मेरो पिआर आयो हो र? ए यति काला
तपाईँले पिआर भनेपछि के बुझ्नु भएको थियो दाइ?
व्हाइट फुल टक्क दिँदाखेरि सुहाइरहेछ कि त्यही भएर।
धन्यवाद, तर मलाई छुट्टी मान्छेले नै दिनुभयो।
सधैँ चाहिँ सेफ हुनुहुन्छ त्यसो भए।
सधैँ सेफ।
तपाईँको अपडेट्सहरू तपाईँकै फ्यामिलीले हेर्न पाएन भनेर गुनासो आइरहेछ होइन?
हजुर।
तपाईँको अपडेट्सहरू तपाईँकै फ्यामिलीले हेर्न पाउनु भएन भनेर आइरहेछ गुनासोहरू, ब्लक गर्नु हो कि भनेर त्यस विषयमा अझै थप केही भन्न चाहनुहुन्छ? केही ब्लक भएको हो?
अब यस्तो हो, फ्यामिलीवाला कुरा मैले कहिले केही पनि बोलेको छैन होइन। अब यसै पनि I think सबै परिवारको तपाईँहरूले इन्टरभ्यू लिएर भ्याइसक्नुभयो, सोध्नु क्वेसन सोधिसक्नुभयो, कहिले पनि मलाई आएर के हो कसो हो त बोल्नु भएको छैन होइन। सो म यो विषयमा नबोलेकै राम्रो। तपाईँलाई जसरी इच्छा लाग्छ त्यसरी न्युज बनाएर होइन, ठिकै छ, म न्युज छाइरहेको छु, ठिकै छ, it's okay, no comments.
त्यही भएर सोधेको नि, कसैले सोधेन भनेर खासमा चाहिँ। त्यसले गर्दा तपाईँमाथि त विभिन्न क्वेसनहरू उठायो नि त पब्लिकले, क्लियर गरिदिनुहोस् न वास्तविकता के हो के?
क्लियर गर्नु त तपाईँहरूले पहिला सोध्नु पर्ने हो नि त। तपाईँहरूले
भेटै हुँदैन तपाईँसँग, कसरी सोध्नु त? आज भेट भएकोलाई सोधे त्यही भएर।
रेको भरमा जति पनि तपाईँहरूले बनाउनु भयो नि न्युज होइन, अब तपाईँहरूले यसरी सोच्नु कि लेख्दाखेरि तपाईँहरूले अब मलाई त क्यामेरा पछाडि पनि त तपाईँहरूले मलाई पर्सनली चिन्नुहुन्छ नि त होइन। न्युज छाप्दाखेरि चाहिँ अलिकति रिसर्च गरेर, अलिकति जानेर बुझेर होइन, तपाईँहरूसँग मेरो नम्बर त नभएको होइन, करिश्मा चाहिँ के हो भनेर सोध्न पनि त सक्नुहुन्थ्यो नि त। त्यो त मलाई कसैले पनि गर्नु भएन। सो अब
हजुर होइन, त्यो ठिकै छ। आज क्यामेरामा दर्शक सामु साँची राखेरै यो कुरा सोधेको हो क्या हामीले खासमा चाहिँ। आज चाहिँ भनिदिनुहोस् न त, आज मौका मिल्यो भेट्न होइन, तपाईँमाथि कति आरोपहरू लागेका छन्, आरोप एउटा स्पष्टीकरण दिने ठाउँ पनि हो होइन। तपाईँलाई गाली गर्नेहरूले बुझ्छन् पनि होला नि त आजको दिनबाट खासमा तपाईँले स्पष्ट रूपमा भनिदिँदाखेरि।
के रहेछ त आखिर ट्रुथ? किनभने कुराहरू त्यस्तै आएको छ होइन, हजुरले सुन्नुभएको छ, हजुरकै फ्यामिली थ्रुबाट नै कुरा त्यस्तो आइरहेको छ।
अब यस्तो हो, यहाँ मैले जय अङ्कल अघि देखिरहेको थिएँ, नभए म छेउमै उभिएर सोधिदिन्थेँ के हो कसो हो भनेर होइन। I think तपाईँहरू मुभी जर्नलिस्ट हो नि त, मुभीको बारेमा लेखेको राम्रो, आज पिआरको प्रिमियर छ त्यसको बारेमा लेखेको राम्रो, फ्यामिली इस्युतिर नजाउँ होला। No comments again, thank you.
है।
Okay, यो।
आज सलोनजी नआउनु भएको मौकामा कसैले के गरे हो कि भनेर।
आफ्नै जिन्दगी आफैमा पिआर हो क्या तपाईँ, होइन? कुनै कन्ट्रीको पिआर दिएर तपाईँ ठुलो मान्छे बन्ने होइन, आफ्नो आफ्नो देशमा बसेर देशप्रेमी पनि हुन सिक्नु पर्छ।
तपाईँले चाहिँ के भन्नुहुन्छ त?
म त सलिन दाईलाई दाई नै भन्छु। अनि हजुर, अब एकदमै राम्रो छ बन्डिङ, चिनेको तर I think सलोनभन्दा आजकल बढी मसँग हिँड्नुहुन्छ दाईहरू।
भाउजूलाई
ओके, लास्ट जाँदा जाँदै जस्तै ड्याडीको हुन्छ नि 10 वर्ष पछाडि एज अ डिरेक्टर उहाँले
जसले गर्दाखेरि एउटा फ्यामिली भनौँ न, एउटा युवा पुस्तादेखि लिएर हाम्रो पछिल्लो जेनेरेसन, हाम्रो बुवा मम्मीले हामीले बुवा मम्मीको सपना विदेशमा के भन्न चाहन्छु भने यो एउटा सन्देशमूलक मुभी हो। यसले तपाईँको व्यक्तित्वदेखि लिएर समाजदेखि लिएर देशदेखि
रिलेसन र रेसिडेन्ट सबै चलचित्र कर्मचारी त्यस कारणले गर्दा त्यो पिआर पनि अब त्यो पिआरलाई पनि नराम्रो भन्नु हुँदैन होइन, किनभने अब त्यहाँ गएर नेपाली दाजुभाइ दिदीबहिनीहरू आफ्नो एउटा स्किल डेभलप गरेर उहाँहरू नेपाल फर्किनुहुन्छ अनि नेपाललाई।
चलचित्रले दिन खोजेको सन्देश चाहिँ कतिको सार्थकता लागेको
आज चाहिँ
कस्तो लाग्यो आज?
के गर्छ होला
I knew.
अलिकति अगाडि आइदिनु, लाइट
Sorry. So एकदमै रमाइलो लाग्यो।
कलाकारहरूलाई हेर्दै गर्दाखेरि र तपाईँको छिट्टै अब नयाँ चलचित्र लिएर दर्शकसम्म आउँदै गर्दाखेरि एक्सपिरियन्स एक्साइटेड
ल ल।
फर्स्ट अफ अल त यहाँ सम्पूर्णलाई एकदमै धेरै धेरै बधाई छ। वाउ नै लाग्यो चलचित्र। सोभित दाईबाटै हामी जान चाहन्छौँ। एकदमै राम्रो कथावस्तु, डेनमार्क अस्ट्रेलियामा कति धेरै दुःख गरेर बनाउनु भएको, वाउ नै लाग्यो। दाई, दर्शकहरूलाई के भन्नुहुन्छ?
म यही भन्न चाहन्छु कि आज हामीले पिआरलाई एउटा स्पेसल सो प्रिमियर गऱ्यौँ। हरेक कलाकार जति मिडियाहरू साथी जतिजना आउनु भएको थियो, सबले अत्यन्त मन पराइदिनु भयो होइन। यही शुक्रबारबाट देशव्यापी विश्वव्यापी रूपमा लाग्दैछ होइन। यति राम्रो प्रतिक्रिया पाउँदा चाहिँ एउटा मेरो 8-9 वर्षपछि एउटा ग्यापपछि एउटा फिल्म डाइरेक्सन गरेँ, जुन प्रतिक्रिया पाएँ, जुन साथ पाएँ हाम्रो कलाकारहरू मिडियाबाट, त्यो हेर्दाखेरि चाहिँ अब केही इनर्जी आएको छ। मलाई कस्तो लाग्यो, तपाईँको आज साथ, सपोर्ट र सल्लाहले मैले बिचमा 8-9 वर्ष किन फिल्म गरिनँ जस्तो पनि लाग्यो। तर आज जुन माया पाउँदा ठिक छ, मैले अझै राम्रो गर्नुपर्छ, अझै मेहनत गर्नुपर्छ भन्ने चाहिँ भएको छ चलचित्र पिआरबाट।
वाउ गर्नुभएको रहेछ। सायद सोभित दाईले चाहिँ तपाईँभित्र भएको कलालाई चाहिँ सबै निकाल्नु भएको रहेछ भन्ने चाहिँ तपाईँको धेरैजना।
उहाँले निर्देशन गर्नुभएको छ। यो कथा अब अस्ट्रेलियामा।
स्ट्रगल गरिरहेको बिहार पाउनको लागि सङ्घर्ष गरिरहेको स्टुडेन्टहरूको लागि ड्रग एडिक्टहरूको
यति राम्रो गीत होइन, मेहनत धेरै देखिन्छ। दिदी हेर्नु भएको छ उहाँको गीत, ट्रेलर हेर्नुभयो?
एकदम एकदम। मैले मुभी त हेर्नु भएको छैन, भर्खरै भइसकेको छ एउटा प्रकार। सजिलै आइपुग्छ, सजिलै जग्गा किन्छ, घर किन्छ, मान्यता छ नि त। विदेशमा यहाँ दुःख पैसा फल्याएको छ भन्ने छ नि होइन, त्यो दुःख त्यो
पार्टीहरू एकत्रित भएर रवि लामिछानेलाई कानुनी प्रक्रिया रवि लामिछानेलाई
नवीन।
प्राइम मिनिस्टर वेटिङको स्ट्याटस।
के सोध्ने हो फेरि? भ्याइयो त।
म आएँ आज होइन, जुन त्यो जुन स्टार्टिङबाट जुन एउटा मान्छेलाई हुन्छ नि,
फोटो लिन्छु ल।
लाइट झोलामा हालिदिउँ।
सुरज सर अलिकति हजुर, अलिकति म अहिले रेडी 1 2 3। सबित दाइ।
त्यसको लागि समय दिएर बनाएको मुभी हो। अर्को कुरा चाहिँ के छ भने धेरै सस्पेन्स
सुरेन्द्र दाई हजुरले पनि खिच्नु ल, सरी होइन हजुरले पनि खिच्नु, हजुरले मभन्दा राम्रो खिच्नुहुन्छ, तर यो क्यामेरा पनि राम्रो छ है। अरू कुनै पोज म्याम?
अहिले एउटा सबै हेराउँछु भिडियो।
स्लोमो त होइन नि त्यसमा। Surendra you're good at
बुवाको लागि सायद।
त्यही भएर आज म यति राम्रो भएर आउनु पाएँ। Bye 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 bye. अनि हामी चाहिँ ट्विन्स है, बिन्ता छेत्री बिन्ता कार्की। हिजो टेलिभिजन हेर्दाखेरि ला मलाई त बिर्स्यो।
भन्नुभयो क्या, अन क्यामेरा चाहिँ भन्नु भएन।
अन क्यामेरा त आउँदै गयो।
म त दुर्गेश भन्दा झुक्किएको।
दिदी नै झुक्किनु भएको रहेछ, अरू धेरै।
खान ए हो, चस्मा खोल्नु न, दुर्गेश जस्तो आँखा चाहिँ छ कि छैन? ए रोहित।
म भन्छु, मैले यसको एन्सर। दुर्गेश थापाले आफ्नो कपी देखिसकेपछि रिसमा हात भाँचिदियो।
होइन गाइस, सबैजनालाई के भन्न चाहन्छु, है?
तपाईँ दुर्गेशको फ्यान हो कि
म चाहिँ समीर खान।
छिमेकी त होइन नि?